सन्जु, पानी पड्क्या के ते?
मैले पकाउने साइला, मैले पकाउने।
Guys, good morning and welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अनि बिहानै 10 बजे उठ्या त अगाडि हो, अहिले 10 बजिसकेको छ। अनि बाहिर चाहिँ, बाहिर के भइरहेछ नि? गौराको पूजा भइरहेछ, म तपाईँहरूलाई देखाउँछु फुसुक्क। Let's go. I I.
अब फोन आयो यहाँ ला भनाइदिउँ ल, चारा खर्की छ।
तै ठौर झानो।
लाइट गयो नि गले।
अनि आज फेरि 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 म जाँदैछु भाइरल रोड, किनभने आज मेला लागेको छ, ऊ पनि तिजको मेला। मेला त बिहानैदेखि लागिसकेको थियो, अनि भर्खर मम्मी मेला गएर आउनुभयो, अनि मलाई पनि जा कि जा भनेको छ। किनभने कुरा यस्तो भयो, अस्ति भान्जीलाई लगेर गएको थिएँ, तर भान्जाले एकदमै जिद्द गर्यो। हिजो भनिरहेको थियो मलाई पनि लग्नु, मलाई पनि लग्नु, रोया रोयै थियो अरे। अनि त्यही भएर मम्मी भन्दैछन् एकचोटि त्यसलाई घुमाएर आइज। सो म अब भान्जालाई लगेर भाइरल रोडमा मेला लागेको छ, त्यो मेला देखाएर आउनेछु। So let's go. हामीलाई मन्दिरमा भेट्यो पुष्कर भाइ, अनि हाम्रो क्रिस भाइ, क्रिस भाइको जुत्ता, ओहो, ल उडेर देखाउन। यहाँ यस्तो छ, यसमा कसरी खेल्ने हो खै हेरौँ। यहाँ हाम्रो मन्दिर, जय भगवान। गाइस, आजको मौसम एकदमै बादल बादल लागेको छ। ओ, टेन, ten, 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 ten. Oh, what an accident! Wow! बढी रोतियो भने यस्तै हुन्छ, खुट्टा टुट्ला भाइ। ओए, मऱ्यो, मऱ्यो, मऱ्यो। घन्टालाई लग्नु पर्ने छ, त्यही भएर दिदीको घर जाँदैछु। खै सुत्या कि के हो यार, के थाहा छैन, नो आइडिया। सुत्या छ यहाँ। उठ, उठ, उठ झट्टु। पुरा कपाल त खतरनाक देखिरहेको छ, भर्खरै नुहाए हौँ। फाइनली रेडी भएर आयो। सुत्या सुतै थियो, उठ्नै मानिरहेको थिएन, उठ्नै मानिरहेको थिएन। एकचोटि त सोचेँ यसलाई यस्तै छोडेर जाउँ, तर हिजो अस्ति रोइरहेको थियो रे यो। रुन्ना थियो भने हो, हो कि नै? साँच्ची भन, हो कि नै? हो कि नै? नै साँच्ची भन, यसलाई रुन्ना थियो कि नै? भाइरल रोड लगेन भनेर रुँदै थियो। पानी परेर एकदम हरियो हरियो भइरहेछ, चारैतिर फुलसुल ढकमक्क फुलेका छन्। इन्डो घरमा ग्रिनरीको त कमी नै छैन भनौँ।
लकेट लग्न त लगिँदैछ, तर मौसम यस्तो छ, पानी पर्यो भने उहाँ के गर्ने भने? पानी पर्यो भने भिज्ने, अरू के गर्ने? सन्जु, पानी पड्क्या के? बस बस, को अगाडि बसेको, बस। ल ल ल, 1 2 3 भन्छ, let's go भन। 1 2 3, let's go.
This is not a phase, my dear. Time heals the moment, but our hearts were frozen. Don't disappear. You were scared from not knowing, but I got a feeling that I'll be right here for the rest of my life. Just know that I'll give you love you'll never wanna share tonight.
Guys, अगाडि हेर्न सक्नुहुन्छ मेला। कस्तो रियाक्सन, कस्तो लाग्यो भने? मान्छे मान्छे, ओ भिड कति छ यार, कहाँबाट निकाल्ने? यहाँ देखा, साइडतिर देखा।
Tonight. If the world isn't working the way that we found it when we were too young to love, our attention is running, 5 seconds is burning a hole in our racing hearts. I wish we could find a space, a great escape, where we could finally break the mold. If it's us that we wanted, happy after the fall. And I don't wanna change it all. And I don't wanna change it all. And I don't wanna change it all. And I don't wanna change it.
Guys, अहिले हामी राम्रोसँग गएर मान्छेहरू पनि राम्ररी देखाएर के कस्तो भइरहेछ त्यो देखाउँछु। यहाँ हेर, ट्र्याक्टरमा मान्छेहरू गइरहेछन्, नाच्या नाचे छन् ट्र्याक्टरमा। यो किनारमा हेर्नुहोस्, नुहाउने मान्छेहरूको भिड छ, पूजापाठ भइरहेछ। मम्मी तिनीहरूले पनि यसरी पूजा गरेर बल्ल घर गएका हुन्। अनि घर गएर अब घरमा पनि एउटा पूजा हुन्छ, फेरि बल्ल खाना खान्छन्। कस्तो लाग्यो फेरि तिमी दुईलाई यहाँ घुमेर? मजा आयो? गाइज, यस्तो यस्तो प्रोग्राम भइरहेछ यहाँ, रीतिरिवाज सबै ठिक छ, तर मान्छेहरूको चालचलन हेर्नुहोस्। यी जहाँ गयो त्यहीँ फोहोर छाडेको छ, जति प्लास्टिक स्लास्टिक सबै यहाँ रोडमा। गाइज, पुलिस प्रोटेक्सन पनि पुरै छ, ठाउँ ठाउँमा पुलिसहरू छन्। यति राम्रो प्रोग्राम बनाइदिएकोमा वडा नम्बर 11 लाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यही हो तीज भने, यही घुमाउने यहाँ मजा आउन्न।
मान्छेलाई घुमाउन ल्याएको थिएँ, तर यिनीहरू बोर भइहाले सायद। बोर भइहाल्यो, बोर भइहाल्यो। गाइज, महाकाली हेर्नुहोस्, यो पुरै महाकाली नदी हो। यहाँदेखि उहाँसम्म पुरै जति देखिरहेको छ सबै महाकाली नदी हो। कस्तो लाग्यो महाकाली? के भने पनि राम्रो राम्रो राम्रो। हेर कति सुन्दर लाग्यो देखि।
कि महाकाली नदी।
यहाँका केटाहरूबाट पनि माया पाइयो। कहाँ घर कहाँ हो?
भुजेलामा हो।
यहाँ भुजेलाका रहेछ। तीज हेर्न आएको थिएँ यहाँका केटाहरू पनि।
हल्का
हामी सब सन्चै।
तीजमा आउनु पर्यो।
आउनु पर्यो, आज सकिहाल्छ, छिटो छिटो आउनु पर्यो।
ल ल।
कस्तो लाग्यो फेरि घुमेर? राम्रो लाग्यो। फोटो खिचेन यार हामीले। हेट। गाइज, यहाँ हेर्नुहोस् महाकाली, अनि यहाँ पनि पूजा भइरहेछ। घुम्न त लास्ट घुमेँ, तर भान्जा भान्जीहरू एकदमै बोर भइसक्यो। अब के खाएर चट्टसँग घर जानुपर्ने छ। सो let's go, फेरि जाउँ अनि त्यहाँ फोटोसोटो खिच्नु छ। थम्बनेलको लागि फोटो खिच्न यस्तो बिर्सिहाल्छु कि म। गाइज हेर्नुहोस् त हामीलाई को मिल्यो, सन्दीप भाइ। के छ सन्दीप भाइ?
ठिक छ दाइ।
धेरै दिनपछि हाम्रो भ्लगमा फाइनली सन्दीप भाइ आइसकेको छ। ऊ पनि यहाँ तिजमा भेट्यौँ, मामा पनि छन्। गाइज चारैतिर घुमेर मस्त भ्लग स्लग बनाएर अब हामी निस्किनेवाला छौँ। फाइनली बाइकमा पनि बसिसके। केटाहरू बस बस, रेडी, let's go. अब आइसक्रिम खान्छौँ, यता आइसक्रिमवाला ठेलाबाट आइसक्रिम किनेर खान्छौँ। Thank you. ल खा। गाइस यिनीहरूलाई लिएर आइयो, तर अब चटपटे खुवाउनु पर्ने छ। सो गाइज अहिले चाहिँ हामीहरू हाम्रो दाइको पसलमा आएका छौँ अनि यहाँ चटपटे अर्डर गरिसके। यिनी दुई बसेका छन् खानको लागि। उहाँदेखि भोकै लिएर आए यिनीहरूलाई, एउटा आइसक्रिम मात्र खिलाए। तम त एकमा खाला हो, कटाइको दियो कि
बस।
आरामले मिलेर खा। कस्तो लागिरहेछ गाइज? यिनीहरूलाई त एकदमै मन पर्यो। अब खै म पनि ट्राई गरेर जेन्युन रिभ्यू दिनेवाला छु। कस्तो हुन्छ, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भन्नेवाला छु। So guys let's check it out. यहाँ छ, राम्रोसँग देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ, एकदम राम्रो कलर देखिरहेछ, गिलो चटपटे। एकदम मस्त। जेन्युन रिभ्यू दिउँ भन्दाखेरि आजसम्म खाएको चटपटेमा सबभन्दा बेस्ट। एकचोटि जरुर भिजिट गर्नु होला, एकदमै मस्त लाग्यो मलाई। तिमीलाई कस्तो लाग्यो? बबाल छ गाइज, बबाल। यहाँ भुजेलाको साइपननिर छ पसल, आउनु होला, भिजिट गर्नु होला, खानु होला। हामीहरूसँग पैसा कम थियो, नत्र 100को बनाउने मन छ। यति मिठो गाइज, यति मिठो, बाबा हो। भनिदेऊ त कति मिठो लाग्यो तिमीहरूलाई? बबाल। के भन्न चाहन्छौ? आउनु होला। अहिले चाहिँ पानी खानु गइरहेको, एकदम मिठो छ गाइज। हामीले खुर्सानी पनि हलाएनौँ किनभने बच्चाहरू छन्, उनीहरूलाई पिर लाग्छ, त्यही भएर। गाइज हामीलाई एकदम खतरनाक मिठो चटपटे लाग्यो। भाउजूको पसलमा आया सबै, यति साइबनलाई छ, आइदिया सबै चटपटे खानेको लेखा बहुत मिठो।
भयङ्कर मिठो हो, साँच्ची हो, जेन्युन रिभ्यू हो, झुटसुट केही नै हो। एकदम मजा आयो। तमलाई आया 50 रुपियाँ मात्र थियो अहिले, न त हम झिक्कुई खाने थियो, अर्का फेर आउला उन्चे बनाइदेला तम। अहिले त हामीले दाइको हातो खायौँ, भाउजूको हातोले भोत निको हुन्छ भन्ने भन्न लाग्यौँ, आउने होला। चटपटे खाएर टन्न भइसक्यो अनि अब सिधा घरतिर जाँदैछु। कस्तो लाग्यो आजको ट्रिप?
राम्रो।
भुन्टे चाहिँ मलाई घुमाएन घुमाएन भनिरहेको थियो, फाइनली भुन्टेलाई पनि अनि सन्जुलाई पनि घुमाइदिएँ। बाई। गाइस, गौरा पनि नजिक आइसक्यो अनि यता हाम्रो बाजेले दोकान पनि हाल्न सुरु गरिसक्नुभयो। बाजेको पसलमा आइदिनु होला, यता सामान किन्नु होला। पुष्कर भाइको, सानो भाइको पसल हो यो। सानो भाइको घर यहाँ छ अनि मन्दिर यहाँ मेरो पछाडि छ अनि यहाँ छ पुष्कर भाइको पसल। यहाँ अब आइदिनु होला, अहिले पुष्कर भाइ नै छ। ए पुष्कर भाइ, के के छ तेरो पसलमा भन त? के के पाउँछ भन त?
सब छ, सब।
सबै आउँछ। आज यो हल्का खाली खाली पसल देखिरह होला, तर केही दिनमा यो भरिनेवाला छ गौराभन्दा अगाडि। गौरा त यो पसलमा यति भिड हुन्छ गाइज, आइदिनु होला, आफ्नै पसल हो, आफ्नै पसल ठानिदिनु होला अनि फ्रीमा नलग्नु होला, पैसा तिरेर लग्नु होला। हट, हट। गाइज, पूजाको भिडियो बनाउला सोचेको थिएँ, यहाँ पुग्दाखेरि त पूजा नै फिनिस भइसकेको रहेछ। ए हडी। धन्यवाद, thank you. Guys, तीजको डान्स सान्स सबै सकियो, प्रोग्राम सकियो अनि अब घर जाँदैछु म। धेरै भिडियो बनाएँ, स्टोरेज पनि फुल भइसक्यो लगभग। गाइज, अहिले खाना खाने टाइम भइसकेको छ अनि मम्मी खाना खाँदै हुनुहुन्छ। यहाँ छ फर्सीको सब्जी जो मलाई पटक्कै मन पर्दैन, अनि यहाँ छ खिर, खिरसँग रोटी खान्छु मैले। यहाँ बाबा खाइरहेछन्, अब म पनि हात धोएर आउँछु अनि खान्छु। गाइज, यहाँ छ हाम्रो सिमीवाला खिर अनि मम्मीले जबरजस्ती यो साग पनि खा के खा भनेका छन्। खै आज ट्राई गर्छु कस्तो हुन्छ, मन नपरेपछि खेतमा फालिदिन्छु। तर यो रोटीसँग खान एकदमै मजा आउँछ। टन्न खानापिना खाएर भाँडासाँडा पनि टल्काइसकेँ अनि अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कुन पार्ट तपाईँलाई मन पर्यो अनि के के सुधार गर्नुपर्ने छ, कस्तो खाले भिडियो चाहियो तपाईँहरूलाई, त्यो पनि कमेन्ट गर्न नछुटाउनु होला। यति भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। अर्को दिन नयाँ भ्लग लिएर आउनेछु। तबसम्मको लागि bye bye, good night, take care, sweet dreams.
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got Selena.